हजुरले म्युजिकका धेरै कुराहरू चाहिँ नेपाल आइडलमै आएर सिकेँ भन्नुभयो होइन? त्यहाँ चाहिँ ब्यान्डसँगको हजुरको घुलमिल चाहिँ कस्तो रह्यो, त्यस्तै गरी जजहरूसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो?
ब्यान्डको र जजहरू त एकदम रमाइलो भयो, किनभने ब्यान्डको दादाहरूले चाहिँ मैले कतै बिर्सेँ भने पनि फ्याट्टै उठाइदिनुहुन्थ्यो होइन, मतलब
है? हजुरले धेरैचोटि बिर्सिनु भएको थियो है?
यसरी। हजुर, अनि उहाँहरूले यति सपोर्ट गर्नुभएको थियो। अब जजहरूको त कुरै छोडौँ, मलाई जिस्काइरहनुहुन्थ्यो, म लिरिक्सै नभएको गीत दिन्छु तिमीलाई भन्नुहुन्थ्यो। अनि न्यु सरले, इन्दिरा म्यामले झन् thank you गर्नुहुन्थ्यो, मलाई जिस्काउनुहुन्थ्यो। काली सरले पनि स्याबास भन्नुहुन्थ्यो। एकदम उहाँहरू त बाउछोरी जस्तै एकदम कनेक्सन त्यस्तो थियो क्या हाम्रो। ब्यान्डको दादाहरूलाई पनि एकदम अब त्यो दिन त भेट्न पाएन, आज चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु, किनभने त्यो दिनमा फिनालेको दिनमा भेटै भएन हाम्रो, उहाँहरू आफ्नै ठाउँमा हिँडिहाल्नु भयो, म फोटो खिच्न पनि बिजी भएँ। एकदम धन्यवाद जजहरूलाई पनि धेरै धेरै धन्यवाद राम्रो राम्रो कमेन्ट्सको लागि। अनि जिस्काउनु भएको मोमेन्ट्सहरू चाहिँ म कहिले नै बिर्सिन्न होला सायद। जजहरूलाई पनि एकदम धन्यवाद।